दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति संविधान कैलेमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। संविधान कैलेको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका नेता लीलामणि पोखरेल। पोखरेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले सार्थक वार्ताको माग गरिरहनु भएको थियो, प्रधानमन्त्रीको लिखित प्रतिबद्धताले त अब ढोका खोल्यो होला नि।
प्रधानमन्त्रीको 3 दिनको हल्ला पछाडि 3 प्याराको एउटा वक्तव्य आयो। अब बुझेँ मैले, सही पारे सही कुरा चाहिँ नि वाक्यमा हामीले एउटा सुनेका थियौँ, राजेन्द्र, भारतीय पूर्व राष्ट्रपति Rajendra, doctor Rajendra Prasad never stood second position, ताजमहलबारे चाहिँ नि यो टेलपिस जस्तो
सही कुरा त एक वाक्यमै लेखियो भने पनि हुन्छ नि। Doctor Rajendra Prasad, त्यो यथार्थ पनि हो, जाँचको परीक्षा दिँदाको क्रमको कुरा
हो, ताजमहलबारे निबन्ध दिँदा लेख्न भन्दाखेरि उहाँ 1.5 घन्टा ढिलो आइपुग्नु पऱ्यो जाँचमा नियतवश।
नियतवश ढिलो गराइएको थियो भन्छन् नि।
अनि ताजमहलको निबन्ध लेख्न दिँदाखेरि एउटा सेन्टेन्समा निबन्ध लेख्ने हो, if there is heaven it is it, it is this थियो भने त्यसमा सार सबै चिज थियो क्या। त्यस कारणले त्यही ढङ्गको अपेक्षा हामीले पनि गरेका हौँ। तर यो 3 दिनको हल्ला पछाडि आएको जसको सार चाहिँ, सार के छ त भन्नुहुन्छ भने वक्तव्य अमूर्त छ, कुनै कुरा ठोस छैन। सार्थक वार्ताका निम्ति त ठोस चाहियो नि। र कतिपय कुराहरू भ्रामक छ, त्यो म राखुला, भ्रामक पनि छ र अलिकति कुटिल पनि छ नि। कुटिल मधेसवादी र माओवादीको 30 दलीय मोर्चाले गरेको संसदभित्रका व्यवस्थापिका संसदभित्र अथवा संविधान सभाका 19वटा दल छन्, त्यो कुरा पनि भन्न नसकेर उहाँ नचाहेर, नचाहेन भने जे होस् त्यो वक्तव्यमा कमसेकम त्यसलाई वैधता।
नचाहेर भन्नु न, अझ तपाईँले त त्यो भन्नुहुन्छ नि।
अनि अर्को आन्दोलनका कुरा गरिरहेको भन्ने भाषा छ क्या, कुरा गरिरहेको, उहाँहरूलाई आन्दोलन हुन्छ वा आन्दोलन भएको छ भने पनि होइन।
अहिले त आन्दोलन झन्डै कुराकै तहमा त छ नि, त्यसको प्रभाव र आभा त देखिया छैन नि त।
एउटा कुरा के होइन, ठिक हो तपाईँले भनेको कुरा एउटा के हो भने आन्दोलनले अब क्रियात्मक रूपमा यी अन्तर्क्रिया र छलफल, बहस, प्रशिक्षण आदि चिजहरू भइरहेको छ, क्रियात्मक रूपमा प्रत्यक्ष अरू थप कार्यक्रम लिएर आइपुगेको छैन। हामी केही दिन पछाडिका केही क्रियात्मक कार्यक्रमहरू, क्रियात्मक भनेको सभा, जुलुस, घेराउ आदि चिजदेखि लिएर एउटा चाहिँ फागुन 16 गते व्यापक चाहिँ प्रदर्शनसम्मको कार्यक्रम
खैर, यसलाई तपाईँले प्रारम्भिक रूपमा अमूर्त भनिसकेपछि त्यो अमूर्तताले मूर्ततातर्फ डोर्याउँछ कि अझ अन्यलता अनिश्चयतातर्फ लगाउँछ?
माने यो अमूर्तताले उहाँहरूले जे यो साँच्चै वार्तै गर्न खोजेको पनि यो कब्जियत किन
के भन्नु पर्थ्यो उसो भए त्यो कब्जियत रहित हुन?
होइन? हामीले त के भने प्रष्ट शब्दमा भनेका छौँ नि, किन संविधान सभाका 19वटा पार्टी संविधान सभाको संविधान निर्माण प्रक्रियामा अगाडि आएको प्रश्नावली समिति जुन निर्माण गर्ने प्रक्रिया थियो त्यसमा सामेल नगरेर किन बाहिर गए त? त्यसको माग छ नि त, ठोस माग छ नि। वार्ता गर्दैनौँ, यसलाई नसच्याएसम्म वार्ता गर्दैनौँ भनेको छ। पहिलोपटक त सरकारले विडम्बनै गरिदियो, प्रतिपक्षीसँग वार्तै गर्दैनौँ भनेर भनिदिने होइन। अब वार्ता गर्दैनौँ भनेको त्यहाँ के छ भन्दाखेरि सहमतिको आधारबाट एउटा स्टेप छन् क्या त्यहाँ। हामीलाई 10 दिन अरू सहमतिका निम्ति अभ्यास गर्न देऊ माग मागेको छ। 10 दिनलाई घटाएर 7 दिन भनिएको छ। 10 दिन हुँदैन भने 7 दिनसम्म देऊ। हामी अविच्छिन्न प्रक्रियामा जान्नौ भनेका छैनौँ र सहमतिका केही आधारहरू बनेका पनि थिए, बनेका आधारहरूलाई भत्कायो। जस्तै इक्जाम्पलको निम्ति तपाईँ अदालतको स्वरूपका बारेमा सहमति भइसकेको थियो, होइन होइन, मैले इक्जाम्पल मात्रै, ठिक छ ठिक छ है।
त्यो विषयमा एकछिनमा आउला होइन, पहिले यो वक्तव्यमै सकिएर सारमा त्यो विषयमा आउला।
त्यस कारणले यो चाहिँ नि अविच्छिन्न ढङ्गले हामीले चाहिँ नि वार्तै गर्दैनौँ भनेका थिएनौँ, वार्ता गर्छौँ, तर वार्ताका निम्ति वातावरण बनाऊ। त्यो वातावरण भनेको के हो भने यो प्रक्रियालाई रोक। तीनटा अप्सन थिए त्यसमा, प्रक्रियालाई खारेज गर, प्रक्रियाको काम कारबाही रोक, प्रतिबद्धता सहमतिको 12 बुँदे समझदारीदेखि शान्ति प्रक्रियामा आउँदाखेरि जे जति सहमति भएका छन्, युद्ध र आन्दोलनलाई सम्बोधन गर्ने सहमति भएका छन्, विस्तृत शान्ति सदा अन्तरिम संविधानको कार्यान्वयनदेखि लिएर अरू विभिन्न दलहरू, विभिन्न जातिहरूले उठाएका आन्दोलनहरूमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर। अरू थप कुरा मागेकै छैन।
ल, त्यो प्रधानमन्त्रीले भनेको वक्तव्यकै त्यही अंश म पनि पढेर सुनाउँछु। त्यसमा तपाईँले भन्नुभएको कुरा सम्भवतः निहित छ होला। शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता गरौँ
एकदम मैले एकदम कोड अनकोड गरेर निकालेको छु।
भनेकै त्यही त होला नि, खोजेकै त्यही त होला।
अब सुन्नुहोस्, अब हिजोका शान्ति प्रक्रियाका र जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माण गर्ने प्रक्रियामा जुट्न उद्देश्य हो।
जुट्न
आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता सुरु गरौँ। यो कस्तो यति भेग भयो, यो हिजैदेखि भन्दै आएको हो कि सार्थक वार्ता सुरु गरौँ।
खालि लिखित प्रतिबद्धता खोज्नु भएको थियो नि त तपाईँहरूले।
होइन, हामीले के भनेका हौँ भने सहमति, हिजोका सहमतिहरू कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। थोरै सेन्टेन्समा भन्ने, थोरैमा भन्ने हो भने हिजोका सहमतिहरू कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ।
र अब त्यसमा ल त्यो ठिक छ, तर अर्को वाक्यले त्यसलाई थप पुष्टि गर्छ।
ल
तपाईँहरूले भन्नुभएको विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, 12 बुँदे सबै कुराको कसरी भने माघ 5 गतेदेखि सहमति नजिक पुगिसकेको विषयलाई अघि बढाउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरौँ भनेको अहिलेको सार त त्यही हो।
ए ल ठिक हो, मैले पनि त्यही पनि टिपेको छु। माघ 5 गतेदेखि सहमति नजिक पुगिसकेको विषय के हो? यो के सहमति नजिक कसले बिगार्यो?
त्यो बढी तपाईँहरूलाई थाहा होला।
होइन, मलाई थाहा छ, मलाई थाहा छ, स्वयं प्रधानमन्त्रीले बिगार्नु भएको थियो त्यसमा। प्रधान न होइन, त्यो प्रधानमन्त्रीजीले हामी त कतिसम्म पनि भन्दाखेरि हामीले शासकीय स्वरूपमा समेत हामी रिजर्भेसनमा जाउँ भन्यौँ।
उहाँले चाहिँ भन्नुहुन्छ पुष्पकमल दाहालजीले बिगार्नु भयो
हाम्रो तर निर्वाचित राष्ट्रपति हो जसले चारवटा कुरा सँगसँगै दिन्थ्यो क्या, परिवर्तनको अनुभूति दिन्थ्यो, स्थायित्व दिन्थ्यो, कार्यक्रम लागू गर्ने समय दिन्थ्यो, युनिटी अफ सेन्टर के अरे राष्ट्रिय एकताको प्रत्याभूति गर्दथ्यो।
र त्यसबाहेक तपाईँहरूले भन्ने गरेको त्यो आउटडेटेड भइसकेको संसदीय व्यवस्थाको पनि विस्थापन गर्थ्यो।
अब हामीले भन्ने मात्रै होइन क्या, स्वयं बेलायत संसदीय व्यवस्थाको जननी बेलायतमा नै संसदीय व्यवस्था यो पार्लियामेन्ट्री वेस्टमिनिस्टर मोडल फेल हुँदैछ।
त्यो त संसारभरि हो। अमेरिकामा पनि राष्ट्रपतीय प्रणाली रिभ्यू गर्दैछन्, श्रीलङ्कामा राष्ट्रपति हटायो अर्को गर्यो।
अब सुन्नु, ठिक छ, रिभ्यू गर्दैछन् हो, त्यसैले रिभ्यू गर्दैछन् मात्रै होइन, संसारमा इमर्जिङ जो सिस्टमहरू छन् नि, इमर्जिङ सिस्टमको सबभन्दा एउटा बेसिक नारा के छ भने इन्क्लुसिभिटी, समावेशिता, कि कोही पनि राज्यमा नीति निर्माणको तहमा कोही पनि चाहिँ नि विमुख हुनु नपरोस्, आफ्नो हक अधिकार सुनिश्चित गर्नको निम्ति नीति निर्माणको तहमा त्यो राज्यभित्रका समुदायहरूको प्रतिनिधित्व जरुरी छ। त्यो राजनैतिक रूपले पनि हुनसक्छ, सांस्कृतिक रूपले पनि हुनसक्छ, भाषिक रूपले पनि हुनसक्छ, क्षेत्रीयताको रूपले पनि हुनसक्छ र हुनुपर्छ भन्ने मान्यता। यो नयाँ इमर्जिङ सिस्टमभित्रको लिबरल डेमोक्रेसी, उदार लोकतन्त्रको मूल मन्त्र भनेको छ। अब यहाँका हाम्रा नेताहरू के हुनुहुन्छ त भन्दाखेरि उहाँहरूले पुरानो 300 वर्ष अगाडिको वेस्टमिनिस्टर मोडेललाई नै संसारको सबभन्दा लोकतान्त्रिक विधि भन्दै हुनुहुन्छ।
होइन, यो लोकतन्त्रभित्रको तपाईँले भन्नुभएको यो चाहिँ सार भयो, रूपमा त लोकतन्त्रै भन्छन्। आजकल अब इन्क्लुसिभ डेमोक्रेसी भन्ने संसारभरि युरोपदेखि लिएर अहिले ल्याटिन अमेरिका, अफ्रिकातिर पनि प्रसिद्ध छ। हामी कहाँ पनि त्यो आयो, आउनु पनि पर्छ। हिजो उदार लोकतन्त्र मात्रै भनिन्थ्यो अथवा लोकतान्त्रिक प्रणाली भनिन्थ्यो, अहिले समावेशी लोकतन्त्र भनिन्छ। त्यसको सारतिर आउने कुरा भयो।
यस यस हो हो
तर यो प्रधानमन्त्रीले उल्लेख गर्नुभएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मोटो फ्रेममा त अहिले भनिएको रूपान्तरण त त्यही नै हो नि।
होइन, प्रधानमन्त्रीले सङ्क्रमणकाल अन्त्य गर्ने पनि भन्नुभएको छ। यहाँ संविधान निर्माण गरी सङ्क्रमणकालको अन्त्य गर्ने कुरा पनि गर्नुभएको छ।
त्यो त
यो सङ्क्रमण कालको अन्त्य गर्ने कुरा त अहिले मात्रै होइन क्या, धेरै पहिले भनेको, आजभन्दा 3 वर्ष अगाडि पनि भनियो, 2 वर्ष अगाडि जेठ 14 गतेको, त्यो जेठ 14 गतेको म पछाडि फर्किएँ। जेठ 14 गते पनि के प्रस्ताव राखिएको थियो भन्नुहुन्छ भने,
सम्भवतः जेठ 2 गते भन्नुभयो कि 69
होइन 2 गतेको त सहमति भनिएको, जेठ 14 गते जसमा संविधानको आयु सिद्धिँदै थियो क्या, त्यति बेला हामीले दुईटा प्रस्ताव राखेका थियौँ। सिंहदरबारमा वार्ता थियो, बानेश्वरमा चाहिँ नि हाउसमा सभासदहरू नाराबाजी गरेर बसिरहेका थिए।
नाराबाजी
त्यो बेलामा सिंहदरबारको वार्तामा हामीले दुईटा प्रस्ताव राख्यौँ। एउटा प्रस्ताव के राख्यौँ भने, अहिले हामी सहमति गर्न अन्तिम अन्तिम पुगेका थियौँ तर गर्न सकिरहेका छैनौँ। आजको राति 12 बजे पछाडि संविधान सभाको आयु समाप्त हुँदैछ, तर संविधान सभा 12 बजेभन्दा अगाडि संविधान सभाको बैठक बसाउँ, बैठक निरन्तर राखिदिउँ, 2 दिन 3 दिन कति दिन हुन्छ टाइम, राजनीतिक दलहरूको बिचमा सहमति गरौँ, किनभने टाइम प्रेसरले पनि हामीलाई सहमतिका निम्ति बाध्य पार्छ। त्यो भन्दाखेरि सभामुखजीले, सुभाष नेम्बाङजीले त्यो बैठक बोलाउने आँटको पनि गर्नु भएन, बैठक बोलाउँछु पनि भन्नु भएन, पहिले सहमति गर्नुहोस् भन्नुभयो। हेर्नुहोस् है, पहिले सहमति गर्नुहोस् अनि बैठक बोलाउँछु भन्नुभयो उहाँले, उहाँको कुरो। दोस्रो हामीले अर्को के भन्यौँ भन्दाखेरि हामीलाई संविधानले एउटा सामान्य अवसर दिएको थियो। त्यो भनेको यद्यपि मुलुकमा त्यस्तो सङ्कटकाल त थिएन, तर संविधानै बन्न नसक्ने, संविधान सभा मर्नुपर्ने त्यो स्थिति भनेको आफैमा राजनैतिक सङ्कट हो। हामीले सङ्कटकालको घोषणा गरौँ। 3 महिनासम्म त्यस्तो अवस्थामा संविधानले नै दिएको छ, 3 महिना संविधान सभाको म्याद थप्ने। 3 महिनाको बिचमा हामीलाई यो टाइम प्रेसरले पनि हामीलाई सहमतिको नजिक पुर्याउँछ र सहमति गर्न सजिलो हुन्छ। त्यसो गर्दाखेरि दिएन। नेपाली काङ्ग्रेसबाट एकजना मान्छेले समर्थन गरे, शेरबहादुर देउवाले, ठिक हो, अरू कसैले गरेन। एमालेको क्याबिनेटमा सामेल भएका मन्त्रीहरूले के भनेको थिए नि, क्याबिनेटमा सामेल भएका मन्त्रीहरूले त्यो प्रस्ताव लैजाने हो भने हामी सरकार छोडिदिन्छौँ भने सरकार बैठकबाट, क्याबिनेटको बैठकबाट निस्केर उठेर ईश्वरजीहरू उठेर हिँड्नु भएको थियो।
अब त्यति बेलाको म पनि स्मरण गरौँ, होइन होइन, त्यो विषयलाई तपाईँको गलत व्याख्या भन्छन् क्या कङ्ग्रेस एमाले।
अब मैले त्यो किन स्मरण गराएँ त? यो एकैछिन, होइन होइन होइन, ठिक छ ठिक छ ठिक छ, गलतै व्याख्या भन्नु
अघिल्लो तपाईँले भन्नुभएको प्रस्ताव सही हो, एकीकृत माओवाद होइन, एकीकृत माओवादीले भनेकै हो संविधान सभाको बैठक आह्वान गर्नुहोस् भनेर। तर लक्ष्मणजीसँग मैले 15 गते बिहान कुरा गरेका थिएँ, कङ्ग्रेसको तात्कालीन मुख्य सचेतक, त्यो काटमार र मुठभेड निम्त्याउने बैठक असरल्ल छोड्नुभन्दा त्यसलाई नबोलाउनु भनेर परामर्श समितिको बैठकको एकजना सदस्यको हैसियतले मैले नै नबठाउन भने हो, एमालेका मुख्य सचेतकले पनि भने भन्नुभयो। र सङ्कटकालको प्रावधान चाहिँ बरु एमालेकै सरकारमा सहभागी ईश्वर पोखरेल, कङ्ग्रेसका कृष्ण सिटौलाहरूले भनेका थिए अरे, बरु डाक्टर भट्टराई मान्नु भएन अरे।
न न, एकदम गलत कुरो। डाक्टर भट्टराईले त म कालकुट विष पिउन तयार छु, त्यसको अपजस मैले लिन तयार छु र मुलुकलाई यसरी भए पनि अगाडि बढाउँ भनेर चाहिँ नि भनिएको, त्यही भनिएको कुरोलाई शेरबहादुर देउवाले त्यो मिटिङमा समर्थन गर्नुभयो, अरूले विरोध गर्नुभयो है।
तर त्यसको आयु सकिन 12 बजे नबज्दै त्यसको 1-1.5 घन्टा अगाडि उहाँले त्यसो भए अवसान हुँदैछ भनेर राष्ट्रपति कहाँ पत्र बुझाउन जानकारी दिन किन जानुभयो त?
त्यस कारण होइन, त्यसो त 1.5 घन्टा अगाडि होइन, आधा घन्टा अगाडि हामी पनि ती छौँ, सिंहदरबारैभित्र छौँ।
खैर त्यो 11:15 भएको थियो राष्ट्रपति कार्यालय पुग्दा,
अब त्यो किन भयो त, त्यो किन हुनु पुग्यो त भन्दाखेरि उहाँहरू सबै हिँडिदिनु भयो
हिँड्नुभयो होइन, उहाँहरूलाई कुराको कुरै गरिदिनु भयो तपाईँहरूले।
न, उहाँहरूलाई कुराको कुरै भएन। त्यही ठाउँबाट उहाँहरूले जे कुराहरू गर्नु, क्याबिनेटको बैठक बस्नु, क्याबिनेट बैठकबाट ईश्वर पोखरेलजीहरू बाहिर निक्लिनु भयो। हामीलाई पार्टीले इमर्जेन्सी थायी समितिको बैठक बस्ने भनेर बोलायो। हामी सिंहदरबार राति पुग्यौँ, 10:30 बजी पुगेका थियौँ। त्यो बेलामा क्याबिनेटको बैठक बसिरहेको थियो। बसिरहेका बेलामा क्याबिनेटको बैठकमा त्यो प्रस्ताव राख्दाखेरि सबैले इन्कार गरिदिए। कन्सल्ट भयो, कन्सल्ट हुँदाखेरि शेरबहादुर देउवा बाहेक अरू सबैले विरोध गर्नुभयो, हुँदैन यो भनेर भन्नुभयो। बाबुरामजीले म कालकोट विष पिउन तयार छु अथवा यसको अपजस यो कालो टीका लगाउन म तयार छु, तर मुलुकमा चाहिँ नि संविधान सभा जोगाउँ भनेर उहाँले भन्नुभएको थियो। र पार्टीले पनि एउटा म्यान्डेट हुन्छ भनेको थियो, तर कुनै पनि सहयात्रीले समर्थन नगरेपछि एक्लै जाने आँट भएन। त्यहाँनिर हामीले त्यसलाई कमजोरी भन्ने हो भने कमजोरी
तपाईँहरूसँग अब कङ्ग्रेस एमाले छोडे पनि 2/3 छँदै थियो त्यति बेला। त्यो अब अवसानको जिम्मेवारी पनि प्रमुख दल र प्रधानमन्त्री जो त्यसलाई लाग्ने गर्छ र इतिहासले त डाक्टर बाबुराम भट्टराईले नै विघटन गराएको भन्छ
होइन होइन होइन, इतिहासले लिखत पनि डाक्टर बाबुराम भट्टराईकै हातबाट भएको हो। किनभने त्यो त एज ए पार्लियामेन्ट विघटनको राइट थियो, त्यो पार्लियामेन्ट काम गरिरहेको थियो, चुनाव त संविधान सभाको, तर त्यसको काम पार्लियामेन्ट पनि भएको कारणले गर्दाखेरि त्यो गर्न त गरेको। तर परिदृश्य के हो त भन्दाखेरि भ्याकुममा लैजाने परिस्थिति पैदा भयो, शून्यताको स्थिति, 12 बजे पछाडि शून्यताको स्थितिमा आउने परिस्थिति पैदा भयो।
र त्यसको अग्रता चाहिँ डाक्टर भट्टराईले लिनु पर्यो।
अब
खैर त्यो धेरै पुरानो कुरा उत्खनन भन्दा पनि
ठिक छ, त्यो रिभ्यू गर्दाखेरि हामी गरौँला, तर मैले त्यो रेफरेन्स किन दिएँ त भन्दाखेरि यति बेला अहिले पनि 8 गते नै संविधान जारी गर्नुपर्ने अथवा संविधान ल्याउनु पर्ने भन्ने जो हामीले कार्यतालिका बनायौँ नि, त्यो 14 र 8लाई एउटै बनाइयो क्या, एउटै ठाउँमा ल्याइयो। त्यो 14 गते र 8 गते एउटै कदापि होइन। 8 गते 14 गते आयु हो संविधान सभाको, त्यहाँभन्दा पछाडि बाँच्नै नसक्ने आयु। 8 गते हामीले बनाएको कार्यतालिका हो।
त्यो एउटा प्रतिबद्धता मात्रै।
प्रतिबद्धता हो, त्यसको मोरल ग्राउन्ड चाहिँ छ त्यहाँनिर।
खैर अब त्यसमा तपाईँहरूको जित भयो करिब करिब, नेपालको जनताको जे भए पनि
होइन, हाम्रो जित होइन, न न न म जित र हारको प्रश्नमा म गएको छैन। त्यसरी लैजाने प्रवृत्तिले सिङ्गो मुलुकलाई हारको दिशामा लैजानु भयो उहाँहरूले।
हो। अब त्यो माघ 8 सम्मको एक वर्षको लिखित प्रतिबद्धता अथवा मौखिक जे जे भनौँ र 6 महिनाको मस्यौदा भन्ने कुरा त कङ्ग्रेस एमालेसँग स्पष्ट रूपमा 2/3 हुँदाहुँदै तपाईँहरूलाई रिझाउनकै लागि उनीहरूले त्यो अवधिमा सकेनन् भन्न खोजेको तपाईँहरूको विजय त भयो नि त।
हामीले जित्यौँ भन्दैन है मैले, त्यस्तो होइन। त्यसो भने तपाईँले त्यो दिनको पहिलो संविधान सभाको पहिलो बैठकको प्रधानमन्त्रीको स्पिच तपाईँले फेरि एकचोटि हेर्नुहोस्। पहिलो स्पिचमा प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि हामीले सहमति खोज्छौँ, भएन भने हामी प्रक्रियामा जान्छौँ भनेर त्यति बेला पहिलो स्पिचमा बोल्नुभयो। उहाँहरूको माइन्डसेट के बन्यो त भन्दाखेरि अब हामीसँग 2/3 बहुमत छ, अब हामीले 2/3 बहुमत अनुसार अब
होइन, स्मरण गराउने हो भने त तपाईँकै पार्टीको घोषणापत्र पनि सम्झाउनु पर्ने हुन्छ नि त, त्यहाँ पनि त भन्नुभयो नि।
होइन त्यो हाम्रो घोषणापत्रलाई सम्झाउँदाखेरि म बारम्बार त्यही घोषणापत्र पढ्छु। त्यो मात्रै होइन, हामीले त त्यसलाई प्रतिबद्धता प्रक्रियाबाट भए पनि संविधान बनाउने भनेका हौँ, छौँ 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 होइन, त्यो सत्य हो।
अघिल्लो पालि गल्ती भयो अनि
यही प्रतिबद्धता हामीले लम्बानो एकछिनको निम्ति त्यो प्रतिबद्धता प्रक्रिया भनेको त हामीले भने सहमति पनि प्रक्रियै हो होइन। बहुमत अल्पमत मात्रै प्रक्रिया हुन्छ, अरू प्रक्रियै होइनन् भनेर कसैले व्याख्या गर्छ भने म मान्ने थिएँ।
त्यो त प्रोसेस नै हो,
है प्रोसेस, प्रक्रिया भनेको प्रोसेस हो, त्यस कारणले यसलाई प्रोसेस होइन, त्यो मात्रै प्रोसेस हो भनेर भनिदिँदाखेरि मिल्दैन। अब प्रश्न रह्यो भने एमाले र काङ्ग्रेसले आफ्नो घोषणापत्रमा के गर्नुभएको थियो नि त?
उहाँहरूले पनि त्यही भन्नुभएको थियो।
राज्य पुनर्संरचना धेरै कुराहरू गर्नुभएको थियो। अझै एमालेको त धेरै कुराहरू उहाँहरूले ब्याक हुनुभयो। उहाँहरूले निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ, समावेशी समानुपातिक भन्नुभएको छ, राज्य पुनर्संरचना पहिचान सहितको भनेर भन्नुभएको छ, थुप्रै कुराहरू छ। नेपाली काङ्ग्रेसले समावेशी समानुपातिको कुराहरू गरिरहेको छ। हो, निर्वाचन प्रणालीमा नेपाली काङ्ग्रेसले फर्स्ट पास the post भनेको छ, पार्लियामेन्ट्री सिस्टम भनिरहेको छ, उसको आफ्नो चाहिँ नि हामीले यसैका निम्ति राजनीति गरेका हौँ भनेर भनिरहेको हो नेपाली काङ्ग्रेसले त्यस मामलामा। तर के हो त भने परिवर्तनको अनुभूति दिने कुराहरू त सबैले गरेका छन् नि, अहिले आएर किन रिजिट हुन्छ त यहाँनिर?
अब त त्यो भित्रको मुद्दा राज्य पुनर्संरचना लगायतका विषयको प्रतिबद्धताको कुरा गर्ने हो भने त तपाईँहरूको पार्टीले पनि मधेसमा कतिवटा प्रान्त भनेको छ?
अब हामी प्रधानमन्त्री के बुझाउनु होइन, एकदम सही हो, एकदम एकदम न होइन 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 होइन, यो कुरा हुँदैन।
5वटा प्रान्त भनेको छ नि। अनि अहिले कतिवटा भन्दै हुनुहुन्छ एक मधेस एक प्रदेश भन्ने मधेसी मोर्चासँग गठबन्धन गरिरहनु भएको छ।
एक मधेस एक प्रदेश हाम्रो पार्टीले कहिले पनि भनेको छैन। मधेसी मोर्चासँग पनि एक मधेस एक प्रदेशमा होइन होइन, लिखित रूपमा पनि अहिले दलहरूसँग 30 दलीय मोर्चामा पनि हामीले एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ।
होइन, लिखित रूपमा त तपाईँहरूले 5वटा भन्नुभएको छ नि। ल, दुई मधेस स्वायत्त प्रदेशमा त तपाईँहरू सँगै गठबन्धनमा हुनुहुन्छ नि।
होइन, ठिक हो, ठिक हो है।
अनि हो, त्यस्तै एमाले पनि कङ्ग्रेससँग मिल्छ भनेर उसले पनि त्यो आफ्नो मुद्दा छोड्यो होला।
नै मैले भनेको मैले किन त्यो कुराहरू गरेँ त भन्दाखेरि हो, सहमति र सम्झौता गर्दाखेरि लेनदेन हुने कुराहरू हुन सक्छन्। किनभने मैले संविधान बनाउँदाखेरि मेरो पार्टीले मात्रै संविधान बनाउने स्थिति भयो भने मेरो पार्टीको एजेन्डालाई अगाडि सार्ने होला। जब तपाईँ र म मिलेर बनाउनु पर्ने भने तपाईँको भावनालाई पनि त समावेश गर्नुपर्ने होला। हो यो त्यस कारणले
त्यसैले कङ्ग्रेसले के गर्यो एमाले के गर्यो भन्दा पनि त्यो ऐना आफैले सिंहावलोकन गर्दा अझ राम्रो होला कि भन्न खोज्या।
प्रतिबद्धता एकदम ठिक हो। त्यसैले प्रतिबद्धताका हामीले जे कबुल गरेका थियौँ नि हामीले देख्यौँ। अहिले आउँदाखेरि अब जस्तो एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, यो चाहिँ नि विवाद समाधान समिति बनेको थियो भट्टराईजीको नेतृत्वमा पछिल्लो पटक। त्यसलाई म्यान्डेट के दिएको थियो त भनौँ भन्दाखेरि संविधान सभाभित्र हिजो प्रवेश गरेका विवादका विषयवस्तुहरू, हिजो प्रवेश गरेका विवादका विषयवस्तुहरू त्यो समितिलाई ल्याएर तपाईहरूले यी विवादका विषयवस्तुहरू मिल्न सक्ने हदसम्म मिलाएर ल्याउनुहोस्। एक, नमिलेको कुराहरू क्वेसनर बनाएर लिएर आउनुहोस्। हो, त्यो दियो। कसलाई मिलाउने पनि त्यसैलाई, क्वेसन बनाउने पनि त्यसैलाई राइट थियो है।
तर 6 पटक म्याद थप्दा पनि गर्नु भएन।
म होइन, म भन्दैछु म त्यो थियो। अब त्यसभन्दा अतिरिक्त उहाँहरूलाई म्यान्डेट के थियो भने संविधान सभाभित्र नभएका दलहरू उनीहरूको भावनालाई समेटेर ल्याउनुहोस्।
वैद्यजीले त्यसलाई वैधानिकता दिनुहुन्न थियो,
वैद्यजी हुनुहोला वा अरू कुनै होलान् है, वैधानिकता दिनु हुँदैन थियो भनेर त त्यो त हामीले धेरै धेरै कुराहरू पनि गरिरहेका छौँ। वैद्यजीले पहिले चुनाव लड्ने बेलामा हामीलाई चैतसम्म सार्दियो, हामी चुनाव लड्छौँ भन्दाखेरि होइन हामी सार्नै सक्दैनौँ भनेर नसारेको पनि त हो नि।
त्यो पनि पुष्पकमल दाहालजीले नै भने हो, तपाईँहरूले नै हो।
पुष्पकमल दाहालजीले भन्नुभएको होइन, पुष्प होइन, त्यसो पनि होइन।
बढी बुलन्द स्वर उहाँकै थियो।
के हो प्रश्न के हो त भन्दाखेरि हामीले ल्याऊ भनिसकेपछि नल्याउने, हामीले नल्याऊ भन्दाखेरि ल्याउने, यहाँ त उल्टो खेल खेल्न थाल्ने के होइन।
त्यो चाहिँ अब तपाईँ वाक चातुर्य भएको मान्छे त जेमा पनि तपाईँ
वाक चातुर्य, म एकदम सरल, म त स्ट्रेट बोल्ने मान्छे हो, मलाई वाक चातुर्यताको प्रश्न छैन। मैले स्ट्रेट, मलाई लागेको कुरा म स्ट्रेटली बोल्छु। त्यस कारणले किन त भन्दाखेरि वैद्यजीहरू आइसके पछाडि माओवादीको स्ट्रेन्थ बढ्छ भन्ने भयो। त्यस कारणले माओवादीलाई ड्यास माओवादीलाई नल्याइकन चुनाव गर्नै हुँदैन भन्नेहरूले पछिल्लो चरणमा ल्याउनै हुँदैन किन भन्नुभयो त उहाँहरूले? माधव नेपालजी त नल्याइकन चुनावै हुँदैन भन्नुभएको थियो नि त, गर्नै हुँदैन भन्नुभएको थियो। जब उहाँहरूले चैतमा हामी आउँछौँ, चैतसम्म सारिदिनुहोस् हामी आउँछौँ भनेर भन्दाखेरि सार्न तयार हुनु भएन। किन? उहाँहरू त चुनाव आउनका निम्ति तयार हुनुहुन्थ्यो नि, हामीलाई त्यो अवसर दिनुहोस्, हामीले तयारी गर्नका निम्ति हामीलाई 3 महिना चाहियो भनेर त माग्नु भएको थियो नि त। त्यस कारण त्यो दिएको थिएन। मैले रेफरेन्सका रूपमा मात्रै भने। अब हामी यहाँ जाउँ न त। प्रधानमन्त्रीजीले जो वक्तव्य जारी गर्नुभयो, यो वक्तव्यले आजको आवश्यकता मागलाई पुरा गर्छ कि गर्दैन? हामीले उहाँलाई भनेका थियौँ तिनवटा कुराहरू त्यहाँबाट निक्लिने बेलामा, संविधान सभाबाट निस्किने बेलामा हामीले भनेका थियौँ तिनवटा कुराहरूमध्ये पुरा गर, हामी वार्तामा आउँछौँ। होइन बलजफ्ती गरेको स्थितिमा हामी यसरी वार्तामा आउँदैनौँ।
र त्यो माग पनि माग राख्नेले जे जे माग्यो ती सम्पूर्ण कुरा पुरा गर्ने पनि त हुँदैन होला नि।
हन्ड्रेड होइन होइन होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, हामीले त्यो पनि भनेका छैनौँ। हामी तार्किक रूपले त्यो ठाउँमा छौँ कि छैनौँ भनेर तपाईँहरूले हेर्ने हो, पत्रकारहरूले अब्जर्भ गर्नुहोस् के, तपाईँहरू है विश्लेषण गर्नुहुन्छ। हामीले के भन्यौँ भन्दाखेरि सहमतिको प्रक्रिया, सहमति पनि प्रक्रिया हो, 2/3 बहुमतमा मात्रै होइन। मैले के रेफरेन्स दिन खोजेँ भने 19 दल पनि बाहिर निक्लिने, हिजोको शान्ति प्रक्रियाको एउटा पार्ट स्टेक होल्डर के, एउटा पार्ट, एउटा अंश छ नि। शान्ति प्रक्रिया त माओवादी र राज्य सत्ता बीच भएको हो नि त, दुई थरी थिए नि त होइन। राजा गइसके पछाडि त दुई थरी मात्रै भयो नि, संसदवादी र माओवादी, दुईटाको बीचमा शान्ति प्रक्रियाको उसमा हस्ताक्षर भएको, एकातिर 7 पार्टी, अर्कोतिर माओवादी होइन त। आज माओवादी कतिवटा छन्? फुट्यो, 5वटा छन् है।
5वटा होला नि, जति होस्।
मैले यो किन कतिवटा छन् भन्ने किन सोध्न खोजेको त भन्दाखेरि शान्ति प्रक्रियाको पार्टलाई बाहिर हालेर तपाईँ कसरी संविधान बनाउनुहुन्छ?
अहिले सही ठाउँमा आउनु हो।
ए मैले त्यहीँनिर एउटा त्यो भयो।
अब त्यही
हामी अन्तरिम संविधान बनाउने बेलामा राज्य पुनर्संरचना गर्ने कुरा आउँदाखेरि समावेशी समानुपातिकताको प्रश्न उठ्यो। अन्तरिम संविधान सङ्घीयताको शब्द नराख्दाखेरि मधेस आन्दोलन भयो हो। 22 दिन पछाडि हामीले संविधान संशोधन गरेर संविधानको सङ्घीयताको शब्द हाल्यौँ। अब मधेस आन्दोलनको पार्ट पनि के भयो त भन्दाखेरि बाहिरिने स्थिति भयो। जनजाति आन्दोलन गरेको जसले समावेशिताको युएनको चाहिँ नि के अरे चार्टरको चाहिँ नि प्रश्न उठाएर राज्यमा समायोजनको प्रक्रियालाई चाहिँ उठाइरहेको आन्दोलन, महिलाहरूको आन्दोलन, पिछडिएको क्षेत्रको आन्दोलन, दलितहरूको आन्दोलन, यो सबै पार्टलाई बाहिर राखेर तपाईँ कसरी त्यो प्रक्रियाका नाममा बहुमतबाट संविधान निर्माण गर्नुहुन्छ? हो, मैले यो कुरोलाई सम्बोधन गर्नका निम्ति आदरणीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ देशको प्रमुख व्यक्ति हुनुहुन्छ, तपाईँले 12 बुँदे समझदारीदेखि यतापट्टि भएका जो सम्झौताहरू सहमतिहरू भएका छन् त्यो सहमतिको आधारबाट संविधान जारी गर्न र त्यो भावनालाई समावेश गर्न म प्रतिबद्ध छु भनेर यो चाहिँ वक्तव्य जारी गर्नुहोस्।
यो कुरा अब प्रधानमन्त्री अथवा कङ्ग्रेसका नेताहरूले भन्ने कुरा हो।
हामी आउँछौँ। म होइन कङ्ग्रेससँग भने होइन, हामीले त
यद्यपि होइन, म यहाँ प्रश्न गर्ने म भएकाले उनीहरूको भावना पनि प्रश्न मार्फत अभिव्यक्त गर्नुपर्ने हुन्छ। त्यो भनिएको के होला भने मोटो मोटो रूपमा एउटा गणतन्त्र, त्यो विषयमा खुट्टा नकमाऊ, सार्वजनिक प्रतिबद्धता मात्रै होइन, त्योभन्दा पछाडि नहट्ने। अर्को सङ्घीयता, अर्को धर्मनिरपेक्षता, अर्को समावेशिता र निर्वाचन प्रणालीमा पनि त्यही अनुसारको समानुपातिक प्रणाली होस् अथवा मिश्रित प्रणाली होस्, जे भए पनि त्यो समावेशी र समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता। यी विषयबाट कङ्ग्रेस एमाले न घोषणापत्रमा, न सार्वजनिक उद्घोषमा, न व्यवहारमा कहाँबाट पछाडि हट्ने भनेका छन्?
हामीले पछाडि हट्ने कुराहरू गरेनौँ कि हामीले त प्रतिबद्धता।
अब त्यसमा प्रतिबद्धता छ भने के चाहियो त त्यसो भए?
सुन्नु न, अब सुन्नुहोस् न, त्यो कहिलेकाहीँ रिपिट चाहिन्छ, कहिलेकाहीँ 10 चोटि दोहोऱ्याउनु पर्ने हुन्छ।
त्यो रिपिट भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने आवरणले समेट्दैन।
होइन होइन, समेटेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवरणले मात्रै समेट्छन्।
सङ्घीयताले सङ्घीयता समेट्यो, लोकतान्त्रिक
म होइन, म त के भने क्याटेगोरिकली विगतमा भएका सम्झौता कार्यान्वयन गर्छौँ भन्नुको निम्ति के गाह्रो भयो?
त्यो किन भन्नु पर्यो त यति बेला फेरि?
होइन, त्यही त म भन्दैछु त।
के आवश्यक भयो त? त्यो गर्दिन भनेर कसैले भनेको छ र?
विवाद नभएको भए भन्नु पर्दैन थियो।
त्यो त तपाईँहरूको भ्रम, आत्मगत रूपमा लागेको भ्रम हो नि त्यो।
विवाद नभएको होइन, हाम्रो आत्मगत रूपमा लागेको भ्रम होइन, एकदम क्लियर छौँ हामीले। अस्ति भर्खर प्रधानमन्त्रीजीले के अरे राजनीतिक के धार्मिक स्वतन्त्रता भनेर शब्द बोल्नु भएको छ। के बोल्नु भएको यो? त्यही प्रधानमन्त्रीजी हो आफ्नो मन्त्रीमण्डलमा भ्रष्टाचार चरम भएर बर्बाद भएको छ भनेर बोल्नु भएको छ। विपक्षीले भूमिका खेल्न सकेनौँ, बरु एउटा प्रधानमन्त्रीले मेरो मन्त्री परिषदमा भ्रष्टाचार भएको छ भनेर भन्दाखेरि हामीले ल को को कहाँ कहाँ भ्रष्टाचार भएको निकाल्नुहोस् भनेर हामीले रोस्टम हेर्न सकेनौँ, त्यहाँ गर्नुपर्ने थियो। त्यो हाम्रो कमजोरी भयो। प्रधानमन्त्री आफैले भन्छ मेरो मन्त्रीमण्डलमा भ्रष्टाचार भएको छ।
अब त्यो कुरालाई कसले के भन्यो भन्ने कुरा नि पोखरेलजी, यहाँ प्रधानमन्त्रीले सही भन्नुभयो भन्न खोज्या होइन कि होइन, म तपाईँलाई सम्झाउँछु।
अब संविधान विपरीत उसले के भन्छ? एकछिन एकछिन एकछिन, होइन होइन, म यात्री
तपाईँकै पार्टीका दुईजना प्रधानमन्त्रीले भनेका दुईटा वाक्य, आकाशवाणीका कारणले मलाई हटाइयो भन्नुभयो पुष्पकमल दाहालजीले, त्यसो भए त्यसको उहाँले उत्तर दिनुपर्छ कि पर्दैन?
पर्छ, तपाईँ सोध्नुहोस्, ल्याउनुहोस्,
अनि बाबुराम भट्टराईले बहाल रहेकै बेलामा साँचो त अन्तै रहेछ भन्नुभयो, त्यसको जवाब दिनुपर्छ कि पर्दैन?
पर्छ त होइन।
त्यसैले कुन कुन पात्रले के भन्छ भन्ने विषयको उत्तरदायित्व
म के भन्छु, म विनम्रता साथ तपाईँलाई पनि के भन्छु भने जसले जे बोल्छ नि बोलेको उत्तरदायित्व लिनुपर्छ,
त्यो त तपाईँ सदनमा आवाज उठायो भयो नि त तपाईँहरूको पार्टीले।
होइन? त्यही त आवाज सदन मैले त भने त्यो कमजोरी भयो, मैले त भन्दैछु त प्रधानमन्त्रीले भ्रष्टाचार भएको छ भन्नेको बेलामा त प्रधानमन्त्रीको कुर्सी हल्लिने बेला हो त्यो, किनभने मन्त्रीमण्डलबाट भ्रष्टाचार भएको छ भने ती मन्त्रीले किन राख्ने, उहाँले गर्न सक्नु भएन, होइन? अब म यहीँ आएँ फेरि। यस्तो स्थितिमा हामीले के माग गऱ्यौँ त भन्दाखेरि यो द्वन्द्व बढ्यो। द्वन्द्व बढेको स्थितिमा जहाँ छ त्यहीँ बसेर कुरा थालौँ भन्यौँ हामी।
यो चाहिँ अर्कैलाई जस्तो लाग्यो कि पोखरेलजी, किनभने नि
होइन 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 होइन, किन अर्कालाई हुँदैन? ठिक छ, एकछिन।
होइन, जस्तो कि यो सङ्घीयता भन्ने पनि तपाईँ र मधेस केन्द्रित दलकै मुद्दा हो अहिलेलाई। उनीहरूले आत्मसात गरून् नगरून्, धाइयामा भन्नु होला तपाईँहरूले जे जे भने पनि। गणतन्त्र 10 वर्ष युद्ध र त्यसको जगबाटै सिर्जना भएको 12 बुँदे लगायत विस्तृत शान्ति सम्झौता संविधान सभा त्यसले पारित गर्यो होला, त्यो पनि माओवादीलाई नै श्रेय जान्छ। धर्मनिरपेक्षता त आन्दोलनमा उठ्या थिएन भनेर कङ्ग्रेसले नि प्रधानमन्त्रीले भन्न थाले कहाँबाट आयो कहाँबाट आयो भनेपछि त्यो माओवादीले नि ल्यायो, त्यसमा पनि विवाद भएन। अब यस अगाडि 46मा 48को चुनाव होस्, 51 होस्, 56 होस्, एकजना मात्रै दलित प्रत्यक्ष रूपमा चुनिएका रहेछन्। त्यसैले यो समावेशी समानुपातिक तपाईँहरूकै कारणले आयो। 33%को अघिल्लो संविधान सभामा 197, अहिले 176 महिलाको उपस्थिति, जनजाति, आदिवासी, महिला, मुस्लिम सबै तपाईँहरूको उपलब्धि हो। त्यो छँदैछ, भइरहेको छ। यसलाई संस्थागत गर्ने कि
अब ठ्याक्कै तपाईँले कुरो के ल्याउनु भयो भन्दाखेरि एकचोटि वामदेवजीले के भन्नुभएको थियो भने गणतन्त्र त हाम्रो नारै होइन, तपाईँकै मानिदिएका छौँ। धर्मनिरपेक्ष त हाम्रो नारै होइन, तपाईँकै मानिदिएका छौँ। सङ्घीयता हाम्रो नारै होइन, तपाईँकै मानिदिएका छौँ। सबै तपाईँका मानेका छौँ, अब हाम्रो मानिदिनुहोस् न भने जस्ता कुरा हो क्या यो। यो के हो त?
कुरा त सही नै रहेछ नि त।
सही होइन। उहाँहरू त्यो ठाउँमा नआउनु पर्ने के अरे ठाउँै थिएन। गिरिजाप्रसाद कोइरालासँगै हामी सात बाममा आन्दोलन गऱ्यौँ क्या।
होइन, यी मुद्दा बाहेक थप के चाहियो हो त तपाईँहरूको?
अब सुन्नु न, होइन होइन, थप के चाहिएको भन्ने प्रश्न भएन क्या।
होइन, त्यो प्रश्न भएर नै माग र आपूर्तिको कुरा हुन्छ।
ए त्यो त क्लियरली, त्यो त प्रष्ट शब्दमा उल्लेख भइरहेको छ।
होइन, अब त्यो
राज्य पुनर्संरचना गर्दा सुन्नुहोस् है, म अझ क्याटेगोरिकली चारवटा विषयमा विवाद भयो पछिल्लो समय, चारवटा विषयमा।
ठिक छ, जरुर।
अझ सिद्धिसकेको कुरा अन्तरिम संविधानले तय गरेको कुरामा फेरि अर्को विवाद थपियो। आमाको नामबाट सन्तानहरूलाई नागरिकता दिनु र वा हुन्न भन्नेमा गयो क्या।
र या वा भन्ने दुईटा शब्दमा
आमाको नामबाट नागरिकता दिनु हुन्न भन्नेमा, पहिले अन्तरिम संविधानलाई कार्यान्वयन गर्नु हुन्न भन्नेमा गएर थप एउटा विषय थपियो। अब अहिले महिलाहरूले उठाउनु भएको मात्रै होइन, यो महिलाको प्रश्न मात्रै होइन, यो त सिङ्गो सिटिजनसिप, नागरिकहरूको हक अधिकारको प्रश्न हो। हाम्रो एजेन्डा क्लियर हो, हामी निर्वाचित राष्ट्रपति परिवर्तन दिनका निम्ति। अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि सम्झौता गर्ने बेलामा जनताले चुनेको व्यक्ति देशको शासन व्यवस्थाको प्रमुख, हामीले त्यस्तो राष्ट्रपति हुनुपर्छ भन्यौँ। अरू कसैले के राखिदियो भने प्रधानमन्त्री हुनुपर्छ भन्नु भन्थ्यो। हाम्रो यहाँ सुन्नु न, अब त्यो त्यही थाहा छैन।
त्यो त 48 देखि एमाले भन्थ्यो, अहिले किन छोड्यो उहाँहरूलाई सोध्ने कुरा हो।
हाम्रो एउटा त्यहाँनिर विवाद। दोस्रो, हाम्रो राज्यको पुनर्संरचनामा अघिल्लो संविधान सभाले गरेका निर्णयहरू कार्यान्वयन गर भन्ने हो क्या। पहिचानका 5 आधार सुन्नु न, एकछिन एकछिन
अघिल्लो गरेको भए त, अघिल्लोले गरेको भए त संविधान आइहाल्थ्यो नि, गर्न सकेन र त अहिले विवाद भयो त।
न त्यहाँ सबै कुराहरू भनेको छैनौँ हामीले, त्यहाँ प्रिन्सिपल मात्रै फलो गर भन्यौँ क्या।
पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार। पहिचान मात्रै पनि भनेनौँ क्या हामीले, सामर्थ्यलाई पनि भनिदियौँ। पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर यसका आधारमा राज्यको पुनर्संरचना गरौँ भनेर भनिदियौँ है। अब हाम्रो कुराहरूको निम्ति यो त साझा कुरो हो, फेरि हाम्रो मात्रै होइन, सर्वसम्मत कुरो हो त्यो। अब तेस्रोमा हाम्रो निर्वाचन प्रणाली भनेर भन्यौँ। अब यो पहिलो हुनेले अथवा बढी मत पाउनेले सबथोक पाउने चिज यो आउटडेटेड भयो, पुरानो भयो। अब हामीले के भन्यौँ भने समावेशी समानुपातिको सिद्धान्त हामीले जो संसारभरि विकसित भएर आएको छ नि, हो त्यसलाई हामीले त पूर्ण समानुपातिक भनिदियौँ। पूर्ण समानुपातिक हुन सक्दैन भने अर्को विधि अलिकति फरक विधि अपनाउनु त, एमएमपिआर भन्यो, है, मिश्रित सदस्य समानुपातिक प्रणाली भनेर चाहिँ नि भनिदियो, त्यसरी जाउँ भन्नु भन्यो, त्यसले न्याय हुन्छ भन्नु भन्यो। त्यो पनि नहुँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि आधा समानुपातिक आधा चाहिँ नि निर्वाचित, प्रत्यक्ष निर्वाचित, हामीले त्यसो भन्यौँ है। हेर्नुहोस् है, कुनै पनि नमानेर उहाँहरू के भने 20% समानुपातिक भनिदियो। यो कहाँबाट आयो 20%?
यसो गरौँ, प्रधानमन्त्रीले यो प्रतिबद्ध होइन, तपाईँलाई नै मैले सजिलो पार्न खोजेँ
सुन्नु न एकैछिन, यो म सिद्ध्याएँ। यो मैले यो सुनिसके पछाडि जब यी चारवटै कुरामध्ये अन्तिममा गएर हामी कहाँ पनि सहमति गऱ्यौँ त भने न्यायपालिकामा सहमति गऱ्यौँ, आफ्नो एजेन्डै छोडेर पनि सहमति गऱ्यौँ, शासक के अरे निर्वाचन प्रणालीमा पनि सहमति गऱ्यौँ,
होइन, म
शासकीय स्वरूपमा जाँदाखेरि रिजर्भेसन बस्छौँ बाबा, हामीले तपाईँहरूको प्रक्रिया अगाडि बढ्न दिन्छौँ, हामी आफ्नो कुरा लैजान्छौँ तर रिजर्भ बस्छौँ भन्नु भन्यो। एउटा कुरा त हाम्रो मानिदिनुहोस्, पहिचान सहितको संहिता, त्यही हिजो पास गरेको प्रिन्सिपलको आधारबाट पहिचान र सामर्थ्यलाई आधार भनेर राज्यको पुनर्संरचना गर्नुहोस् भनेपछि त्यहीँनिर हो प्रधानमन्त्रीले यो रिजर्भेसन सेवा मलाई थाहा छैन भनेर वार्ता भङ्ग पारिदिनु, भड्याङ्ग पारिदिनुपछि
ल त्यही कुरालाई दर्शकलाई पनि अझ प्रश्न पार्दै यहाँ भनिएको माघ 5 गतेदेखि सहमति नजिक पुगेको विषयलाई अघि बढाउँ भनेकै तपाईँहरू सहमति नजिक पुगेको भनिएको न्याय प्रणालीमा 10 वर्षसम्म छुट्टै संवैधानिक अदालत राख्ने त्यो विषयमा सहमति नजिक पुगिएको भनिएको होला।
त्यो सहमति नजिक पुगिएको, त्यसको औचित्यता त अलग्गै छ।
अब त्यसबाहेक अर्को ठाउँमा होला। र अब जहाँसम्म निर्वाचन प्रणालीको कुरा छ, निर्वाचन प्रणाली कङ्ग्रेस एमाले चाहिँ महिला र दलितका लागि छुट्टै यस्ता निर्वाचन क्षेत्र बनाऊ जो निरन्तर रूपमा रोटेट हुन्छन् भनेर उनीहरूले 165 गरे, तपाईँहरूले थपेर 235 गर्नुभयो र केही नभए पनि अहिले 58 र 42 छ भने 50-50 गरौँ भन्यो। त्योभन्दा चाहिँ उनीहरूले 80 र 20 को कुरा गरे, यद्यपि त्यहाँ मिल्ने गुन्जायस थियो 60-40 अथवा 50-50 थियो।
जे होस् नेगोसिएसनको
अब तेस्रो, अब कङ्ग्रेसको लागि एमाले त सती गयो भने अब नमान्ने रहेछ, अरू के के क्रक्स होलान् भनेर शासकीय स्वरूपमा पनि तपाईँहरू मानिदिनु भयो।
स्कोप छ,
संसदीयमा रिजर्भेसन सहित 2 वर्षलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने, एकपटक विश्वासको मत जितेपछि होइन त्यहाँ भनिया, खैर त्यसमा पनि रिजर्भेसन राख्नुभयो।
मान्दैन भन्दा रिजर्भेसन त्यो त मिल्दैन, त्यो मिल्दैन, किनभने त्यो सार्वभौम नियमले मिल्दैन त्यो।
र अर्को विषय तपाईँहरूले भन्नुभएको, यदि नामलाई चाहिँ प्रान्तलाई छोडिदिने हो भने 10वटा प्रान्त गरौँ, हामीले पनि जिते जस्तो हुन्छ, तपाईँहरूले पनि हारे जस्तो हुँदैन। यदि नाम बहुपहिचानको राख्ने अथवा पहिचानसहितको राख्ने हो भने 6वटामा पनि हामी झर्न तयार छौँ भन्नुभयो तपाईँहरूले।
एकदम
तर फेरि तपाईँले प्रधानमन्त्रीले खुट्टो कमायो भन्नुभयो। अब यसमा चाहिँ पुष्पकमल दाहालजी को कोसँग बाहिर भेट्नुभयो, पद्मरत्न तुलाधरदेखि लिएर ककलले के के कान फुक्नुभयो अनि उहाँ नै पछाडि हट्नुभयो भन्छन् कङ्ग्रेस एमाले।
एकदम गलत कुराहरू हो।
सही कुरा के हो भनिदिनु त?
हामीले सही कुरा के हो त भन्दाखेरि हामी अहिले नामाङ्कन गरेर जाने हो भने, के अरे 6वटा प्रदेशमा जाने हो भने नामाङ्कन गरेर जाउँ। बहुजातीय इक्जाम्पलकै रूपमा नेवा तामसालिङ अथवा बागमती नेवा तामसालिङ बहुजातीय प्रदेश, उहाँहरू के आरोप लगाइनु भयो भने एकल जाति, एकल जातीय, एकल जातीय, माओवादीले सधैँभरि एकल जातीय भन्नु, एकल जातीय त उहाँहरू गर्दै हुनुहुन्छ। किनभने हिजो सम्भ्रान्त वर्गहरूले जो सुरु गरेको थियो राज्य संरचना, त्यही कुरालाई उहाँहरू चाहिँ नि अङ्गीकार गर्न खोजेको एकल जातीय त्यो हो, है, अभिजात वर्गीय। अब त्यस कारणले त्यो कुराहरूले लिएर जाउँ भनेर भन्दाखेरि उहाँहरूले त्यसमा पहिचानको प्रवेश गर्न दिन चाहनु भएन। पहिचानको काहीँ पनि हामीले के भन्यौँ भने त्यस्ता भाषिक जातीय क्लस्टरहरूलाई नविभाजित गरिदिउँ, विभाजित नगरिदिउँ, एक ठाउँ पारिदिउँ, ताकि उनीहरूको सामाजिक सम्बन्धहरू, आर्थिक सामाजिक सम्बन्धहरू पनि रहिरहन्छन्। त्यो अनुसार उनीहरूको स्थानीय सरकार निर्माण गर्ने दौरानमा होस्, विकास निर्माणका प्रश्नहरूमा उनीहरूले सहकार्य राम्रोसँग गर्न सक्छन्। होइन, क्लस्टर निर्माणको प्रश्न थियो क्या।
अब यसमा
अब त्यसमा पहिचानको, जस्तो पहिचानको पाउन दिनु भएन, नेवा नेवा भन्ने शब्द राख्नु दिनु उहाँहरूले बागमती प्रदेश। यसले के गर्थ्यो, यसले कुनै चिजलाई हानि नोक्सानी पुर्याउने थिएन।
लीलामणिजी, अब यो विषयलाई तपाईँहरूको विवाद कहाँ थियो कहाँ छैन, लेनदेन के हो भन्ने भन्दा पनि यसलाई म अलिक समाजशास्त्रीय रूपमा प्रश्न उठाउँछु है।
म त्यहाँ गएँ
यो विषय तपाईँहरूले पहिचानका 4, पहिचानका 5 र सामर्थ्यका 4मा पहिचान भनेको एउटा जाति, अर्को संस्कृति, अर्को भाषा, अर्को भौगोलिक एकत्व र ऐतिहासिक निरन्तरता, यी 5वटा विषय छन् होइन।
ऐतिहासिक निरन्तर हो।
यसमा प्राध्यापक चैतेन्द्र मिश्रका अनुसार, तपाईँले पढ्नु पनि भयो होला, उहाँका अनुसार चाहिँ जाति भन्ने छुट्टै कुरा हुँदैन अरे। त्यो जाति भनेको संस्कृति, भाषा, भूगोल र इतिहासकै गठजोड हो अरे। र जाति विशुद्ध रूपमा त्यो नस्लमा आधारित, ब्रियमा आधारित र रगतमा आधारित हुन्छ। त्यो झन् पुरुषसत्तात्मक, झन् प्रतिगामी, झन् पश्चगामी किसिमको अवधारणा अरे। त्यसलाई बोकिरहनु भएको छ अरे
अब ल, चैतन्यजी समाजशास्त्री पनि हुनुहुन्छ, उहाँलाई उहाँको ज्ञानप्रति मेरो सम्मान छ। हामीले जाति भनेको के हो भन्दाखेरि राष्ट्रियताको कुरो उठाएका छौँ। राष्ट्र र राष्ट्रियता, राष्ट्र दुई प्रकारका हुन्छन्। एउटा भूगोलको राष्ट्र, यो त्योभित्र बस्ने जनता, जस्तो भाषा, संस्कृति, आर्थिक कारोबार, जीवनशैली एकरूप हुन्छ, त्यसलाई राष्ट्र निर्माणको प्रश्नमा अगाडि भएको हुन्छ। अर्को राष्ट्रियता भनेको
तपाईँहरूले बहुराष्ट्रिय राज्यको अवधारणा ल्याउनु भयो, त्यहीभित्र पनि चैतन्य मिश्रलाई नै कोड गर्दै त्यसो भए, होइन, त्यसैमा पूरक प्रश्नले थप हुन्छ होला।
यस होइन, म यसलाई कम्प्लिट गरौँ।
त्यसो भए लिम्बुवान भनिने अथवा नेवा भनिने, तामसालिङ भनिने, मगरात भनिने, तमुवान भनिने भएका ठाउँमा त्यो क्लस्टरका अरू जातिभन्दा ती छुट्टै हुन् कि उस्तै
त्यसको हो, ठिक कुरा गर्नु हो। यो हिस्टोरिकल, सांस्कृतिक र ऐतिहासिक निरन्तरतामा हुन्छ भनेर भन्नुभयो नि, हो त्यो तिनीहरूको
हो? त्यो भनेको ती जातिहरू भनेका अरू जातिभन्दा छुट्टै हुन् कि फरक हुन्?
होइन नि, ती उनीहरूको हिस्टोरिकल ऐतिहासिक निरन्तरतामा आयो। जस्तो लिम्बुवा, एकछिनको निम्ति लिम्बुवानको त्यहाँनिर त्यो लिम्बुवान संस्कृति बनेको छ क्या, है
त्यो बुझे कि? त्यो बुझियो। त्यो लिम्बुवान संस्कृतिभित्रका ती लिम्बूहरू अरू त्यहाँ बस्ने दलित र बाहुन, छेत्री र विभिन्न जातिहरूभन्दा फरक हुन् कि नस्लीय रूपमै क्लस्टरकै रूपमा छुट्टै हुन् कि फरक हुन्?
होइन, त्यो त नस्लीय रूपमा नै फरक हो त, नस्लीय रूपमा।
फरक हो।
अब सुन्नुहोस्
फरक हो भनेदेखि त्यो फरक जातिहरू एक ठाउँमा यत्रो सदियौँ वर्षदेखि कसरी अन्तर्घुलित भएर बस्यो होला त?
हो त्यहीँनिर हो। अब यस्तो स्थितिमा विभिन्न आवश्यकता, सामाजिक आवश्यकताले अन्तर्गुलित भएर बसेका छन्।
हो, अन्तर्घुलित भएर बसेका छन् भने होइन, यसै अन्तर्घुलित भएर बसेका छन् र क्लस्टर रूपमा अन्तर्ग्रह्य मेन्टलिङ पोर्ट जस्तो भएको छ भने अब छुटाउने नाममा त्यो फरक क्लस्टर हो भन्ने नाममा त्यसलाई लिम्बुवान भनिदिनु हो भने बाँकीलाई अन्यत्र विस्थापित गर्ने
अब सुन्नु न, म यसलाई पुरा गरौँ न, म पुरा गर्छु न। यही गलत, यही भ्रामक प्रचार यहीँनिर भएको छ, यहीँनिर भएको छ भ्रामक प्रचार।
भ्रामक होइन। यदि त्यो फरक हो भने त, उनीहरू सँगै बस्न सक्दैनन्, होइनन् भने त्यो नामै आवश्यक छैन।
अब एकछिन म तपाईँलाई प्रश्न गर्छु, तपाईँलाई म प्रश्न गर्छु, तपाईँलाई म एउटा प्रश्न गर्छु। काभ्रेको खरेल थोकका खरेल बाहेक अरू सबै बाहिर गए, भागे, होइन होइन, यसको पनि हिस्टोरिकल रिलेसन छ क्या, ऐतिहासिक सम्बन्ध छ, होइन होइन, ए हो, ए त्यस कारणले त्यसको हिस्टोरिकल कुनै बेला आएर बसोबास गरे, होइन,
त्यो अर्कै नाम हो। त्यो खरेल थोक राख्नु, बाहुन डाँडा राख्नु, थापाथली राख्नु, थापा गाउँ राख्नु, यी फरक कुरा हुन्। त्यो प्रशासनले बलात् रूपमा माथिबाट थोपरेर राखेको होइन नि त, अहिले प्रान्त हो तेरो राज्य हो भनेर राखे जस्तो होइन नि, कित्ता कार्ड गरे जस्तो
त्यस कारणले त्यो होइन, त्यो पनि बन्दाखेरि त्यसै गरिकन इभोल्युसन वा रिभोल्युसन दुइटै तरिकाले विकास भएको हुन्छ कि कहिलेकाहीँ स्वतःस्फूर्त हुन्छ, कहिले बनाएर बनेको पनि हुन्छ, हिस्ट्रीहरू हुन्छन् नि।
हो। स्वतः स्फूर्त हुन्छ नि त त्यस्तो नामहरू, बलात् हुन्छ।
ए त्यस कारणले गर्दाखेरि भारतमै भनौँ न, एकछिन नजिकको हाम्रो टाढा जानु पर्दैन, नजिकमा पन्जाबमा पन्जाबीहरू मात्रै त बस्दैन नि त, अरू पनि बस्छन् नि। तिनीहरूको ऐतिहासिक थलो बनेका कारणले हुनसक्छ अझ कहिले काहीँ त के हुन सक्दछ भने मेजोरिटी अरू भइदिन्छ, अरू भइदिन सक्दछ, तर हिस्टोरिकली होइन लार्जेस्ट छ, मेजोरिटी होइन लार्जेस्ट छ, अहिले कहाँ मेजोरिटीको रूपमा राज्यमा छैन।
हामी कहाँ त सम्भवतः सबैमा त्यस्तै छ। हामी कहाँ तपाईँहरूले भन्ने गरेकोमा
त्यस कारणले हामीले हिस्टोरिकल प्रश्नहरू र त्यसको ऐतिहासिक सांस्कृतिक सम्बन्धहरूलाई राखेर हामीले यी पहिचानहरू दिनुपर्दा दिँदाखेरि त्यो अपनत्व फिलिङ हुन्छ।
अझ अर्को त्यसको मापदण्ड पनि हामीले के बनायो, एकछिन एकछिन त्यसको मापदण्ड पनि
होइन, अनि त्यसको म तथ्याङ्ककै रूपमा तपाईँलाई भनौँ, पूर्वको लिम्बुवान जाने हो भने त्यहाँ झापा र मोरङ हटाइदिनु हो भने उत्तर मात्रै जानु भने 32% लिम्बूको हुन्छ, झापा मोरङ पनि तपाईँले जोड्नु हो भने 11% मात्रै उनीहरू हुन्छन्।
त्यसको सुन्नुहोस् न,
यो जुन नेवा भनिएको छौँ यहाँ पनि 34% मात्रै नेवार छन्, अझ अहिले घट्दै गयो होला।
होइन मलाई थाहा छ त्यो।
अनि
त्यस कारणले गर्दाखेरि त्यो त ऐतिहासिक पृष्ठभूमिको आधारबाट यो भोलि अझ नेवारैको मात्रै कुरा गर्ने हो भने त भोलि अझ त्यो सङ्ख्या घट्दै पनि जान सक्छ, घट्दै पनि जान सक्छ।
ल मानिलिउँ, ल तपाईँले ऐतिहासिक भन्नुभयो, यही नेवारकै कुरा गर्दाखेरि, नेवाकै कुरा गर्दा नेवा भन्ने कहिले नाम थियो यहाँ? नेवा भन्ने कहिले प्रान्त थियो?
होइन, म यसको लामो ऐतिहासिक धेरै पृष्ठभूमि त म जान्दिनँ, होइन होइन नि, सबैले सबै चिजहरू व्याख्या गर्न सक्छ, सबैका सबै व्याख्या हुन सक्छ, होइन होइन।
नजानिकन कसरी त्यो मुद्दा बोक्न पाइयो त नि? होइन, यद्यपि नेपालको कुन जातिको नाममा कुन राज्य भन्ने ठाउँको क्लस्टरका रूपमा
त्यो कुराहरू त हामीले त्यही प्रिन्सिपलका आधारबाट, त्यही सिद्धान्त ऐतिहासिक पृष्ठभूमिका आधारबाट हामीले त्यो नामाङ्कन गर्ने कुराहरू गरिरहेका हौँ।
यो यही नेवालाई नै यो केन्द्रमा पनि छ, यसलाई सामान्यकरण गर्यो भने अरू राज्यको हकमा पनि हामी व्याख्या गर्न सक्छौँ।
यसलाई
बहुराष्ट्रिय राज्यप्रति सम्मान हुँदै यहाँ पृथ्वीनारायण शाहभन्दा अगाडि मल्ल राज्य थियो, त्यो मल्ल भनेको अहिलेको नेवारभन्दा पनि ठकुरी अथवा सेनहरूको मल्लको विस्तारित रूप हो, अझ उनीहरू सिमरनगढबाट आएका हुन्। र यहाँ त पृथ्वीनारायण शाहभन्दा अगाडि जो जो आए पनि सबै नेवार हुन्थे, मिथिलाञ्चलबाट आए पनि जहाँबाट आए पनि। त्योभन्दा अगाडि लिच्छवी थियो, त्योभन्दा अगाडि किराँत थियो, महिषपाल थियो, गोपाल थियो, कहाँ थियो त नेवार भन्ने?
होइन,
नेवा भन्ने त थिएन। नेपाल मण्डल भनिन्थ्यो बरु त्यसलाई सम्मानित नाम
एउटा होइन, एउटा ऐतिहासिक पृष्ठभूमिबाट एउटा कालमा आएर नाम नेवा मण्डल, नेपाल मण्डल भएको छ होइन। ऐतिहासिक कालमा आएर त्यो ट्रान्सफर्म भएको छ क्या, त्यो रूपान्तरित भएको छ। त्यो हिस्ट्रीलाई त हामीले मान्नुपर्छ नि, होइन। त्यो त त्यसो गर्दाखेरि त यहाँ सबभन्दा पहिले त गोपालहरू आएका थिए, होइन, गोपालहरू आएका थिए, गोपाल वंशीहरूको थियो त होला, अझै पनि उत्खनन गर्दाखेरि हुन सक्ला।
हो त। त्यो पनि अभिलेख भए हो, त्योभन्दा अगाडि पनि छन् होला, अझै उत्खनन गर्दा।
किन अब हामीले जातीय वा चाहिँ नि भाषिक संस्कृतिहरूको विकासका सबै कुराहरू हामीले चाहिँ नि अझै उत्खनन गर्न भ्याइसकेका छैनौँ क्या,
त्यसैले यो अति संवेदनशील जाति, भाषा, संस्कृति, धर्म, नस्ल भन्ने कुरा फगत एउटा राजनीति जस्तो विषय मात्रै होइन क्या, त्यसको सम्पूर्ण लसमस र जरोसम्म पुगेन भने त्यो झन् विस्पृक्ष बन्छ भन्ने हामीले रुवान्डा हेरौँ, सुडान हेरौँ, इथियोपिया हेरौँ, घाना हेरौँ, प्रशस्त देख्न सक्छौँ नि, होइन र?
सक्छौँ होइन। हामीले त्यही कुराहरूलाई यदि त्यसको ऐतिहासिक सम्बन्धै नभएको, काहीँ पनि सम्बन्धै छैन भने त त्यो कुराहरूले चाहिँ नि के गर्छ भने विद्वेष मात्रै फैलाउने काम गर्छ। अहिले हामीले चाहिँ नि फेरि यो पहिचान दिने सन्दर्भमा, पहिचान दिने सन्दर्भमा अन्तर्राष्ट्रिय मान्यताका आधारबाट पनि पहिचान दिने भनेर भनेका छौँ भने यसको नेपालको हामीले प्राप्त गरेको ऐतिहासिक पृष्ठभूमिका आधारबाट, नेपालको प्राप्त गरेको ऐतिहासिक पृष्ठभूमिका आधारबाट पहिचान दिने भनेर भने आजको थाथलो बसोबास, उनीहरूको सांस्कृतिक सम्बन्ध, भाषिक सम्बन्ध जसरी भइरहेको छ त्यसलाई एकपटक हामी के गरौँ भने उनीहरू आज उत्पीडनमा परेको महसुस गरेका छन्। जब एकात्मक राज्य सत्ता आयो नेपालमा, त्यो एकात्मक राज्य सत्ता पछाडि उनीहरूले आफूलाई उत्पीडन गरेको महसुस गरेका छन्। त्यो उत्पीडन गरेको महसुस गराइबाट उनीहरू राज्यमा समायोगीकरणको प्रक्रियामा छैनौँ हामी, हामीलाई त्यस्तो विभेद गरिएको छ भन्ने सन्दर्भमा पहिचानको प्रश्न उठिएको हो।
होइन, तपाईँ यसमा विवाद, यसको विवाद भएन।
है, यसरी उठिएको हो, यसरी उठिएको हो
विवाद के हो भने नि त्यसको निरूपण कसरी गरिनुपर्छ भन्ने हो क्या।
होइन। अब निरूपणका
त्यसलाई तपाईँहरूले के गर्नुभयो भने अघिल्लो पटकको 11वटा विषयगत समिति मध्येको राज्य शक्तिको बाँडफाँड र राज्य पुनर्संरचना समितिको प्रस्तावनामै नेपालमा विद्यमान रहेका जात जातिहरू 1% भन्दा बढी छन् भने उनीहरूको नामबाट बहुराष्ट्रिय राज्य अथवा जातीय राज्य अथवा पहिचानसहितको राज्य दिने भन्नुभयो। त्यो नै त्रुटिपूर्ण छ क्या। त्यहीँदेखि प्रस्थान नै त्रुटिपूर्ण भएपछि त त्यसलाई त बोक्न हामी बाध्य हुन्छौँ।
होइन, अब त्यो चाहिँ हामीले एउटा आधार बनाउनै पर्दछ। संविधान सभाको समितिले निर्णय गर्यो, एउटा आधार बनाएर निर्णय गर्यो। संविधान सभाको समितिले निर्णय गरिसके पछाडि खास गरी नेपाली काङ्ग्रेस र एमाले त्यो निर्णय राज्य पुनर्संरचना आयोग नबनाइकन त्यो निर्णय हामी स्वीकार्न सक्दैनौँ भन्नुभयो। राज्य पुनर्संरचना आयोग भनेको नेपाल सरकारले बनाउने थियो, तपाईँले याद गर्नुहोस्। त्यो संविधान सभाले बनाएको राज्य पुनर्संरचना आयोगभन्दा सार्वभौम अधिकार सम्पन्न त्यो चाहिँ नि के अरे आयोगभन्दा त्यो समितिको निर्णय सार्वभौम हो। किन एकछिन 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 एकछिन, आयोग त नेपाल सरकारको हो।
होइन, त्यसो त आयोग पनि तपाईँलाई त थाहा छँदैछ होइन, नेपाल सरकारले नै बनाएको पनि आयोग पुष्पकमल दाहालकै पालामा पनि आयोग बनाएको थियो गणेश गुरुङको संयोजकत्वमा, त्यसले पूर्णतै पाउन पाएन, पूर्णतै दिन दिनु भएन।
सुन्नु न, म बताउँछु नि, म बताउँछु नि त्यही। अब यसलाई कसरी लियौँ भन्दाखेरि त्यो त पूर्णता प्राप्त गरेन, अरू पार्टीले प्रतिनिधित्व नदिया कारणले गर्दाखेरि आयोगले पूर्णता प्राप्त गर्न सकेन, त्यो मलाई पनि थाहा छ त्यो। दोस्रो के हो त भन्नुहुन्छ नि, संविधान सभाको राज्य पुनर्संरचना समितिले आफ्नो काम सुरु गर्ने बेलामा त्यसले राज्य पुनर्संरचनाका बारेमा विविध प्रिन्सिपलहरू बनाएर त्यसको बेसमा आफ्नो प्रतिवेदन तयार पार्यो हो। एउटा प्रतिवेदन जब आइसके पछाडि यो प्रतिवेदन हामी मान्दैनौँ भनेर भनियो।
त्यसको पनि अङ्कगणितमा जानुपर्छ, भ्रम नहोस् भनेर होइन, किनभने त्यो अलिकति पुरानो हो, हाम्रो स्मृति एकदमै कम हुन्छ नेपालीहरूको, त्यही भएर त्यति बेला राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिमा 43 जना सदस्य हुनुहुन्थ्यो।
एकछिन एकछिन होइन, सुन्न, अङ्कगणित ठिक छ, अङ्कगणितै आधारबाट गयो होइन, म जान्न, म धेरै कुरा जान्न,
43 जना सदस्यमध्ये 22 जना सदस्य बहुमतमा पर्नुभयो, 21 जना अल्पमतमा पर्नुभयो।
थाहा छ मलाई।
तपाईँलाई त थाहा नहुने विषय भएन, तपाईँलाई साँची राखेर दर्शकलाई बताउन खोज्या।
म
र त्यो मध्ये 14वटा प्रान्त हुनुपर्छ भन्ने बहुमतले गर्यो र 7वटा प्रान्त, 6 या 7 प्रान्त हुनुपर्छ भनेर अल्पमतले गर्यो। र त्यस पश्चात त्यो जो 21 जनामा थिए त्यहाँमध्ये एमालेका पनि कैयौँ सभासद थिए, पछि हाम्रो गल्ती भयो भने, तर हस्ताक्षर गर्ने बेला त गरिसके, त्यो गल्तीको त क्षम्य हुँदैन।
गरिसके।
पछि फेरि राज्य पुनर्संरचना आयोग बन्यो, 9 सदस्यीय, दलितको प्रतिनिधित्व भएन भनेर गोविन्द परियार, डाक्टर गोविन्द परियारलाई ल्याइयो। त्यसले पनि एकातिर 6 जना हुनुभयो, एकातिर 3 जना हुनुभयो, त्यसले पनि एक गैर भौगोलिक सहित 11वटा बनायो र 6वटा प्रतिपक्षमा बनायो।
होइन, मैले यहीँनिर तपाईँले भनेको कुरामा मैले के भन्न खोजेँ भने पहिले त्यो आयोग, त्यो चाहिँ नि समितिले बनाएको निर्णय जेसुकै भए पनि, प्राविधिकले भए पनि, जे गरेर भए पनि, बहुमत अल्पमत जेसुकै भए पनि निर्णय गर्यो। एकछिन होइन, ठिक छ, दुई तिहाई नै चाहिएला, तर त्यो समितिको कार्यविधि अन्तर्गतको प्रतिवेदन थियो हो।
प्राविधिक रूपमा त 2/3 त चाहियो नि त कार्यान्वयन गर्न।
म त्यो नै एकदम सार्वभौम थियो भन्ने पक्षमा छैन क्या अझै पनि, तर एउटा प्रक्रियामा त गयो त यो, त्यो त्यसलाई मानिएन। त्यो परिणाम नमानिसके पछाडि के गरियो त भन्दाखेरि त्यहाँ अर्को तर्क दिएको थियो, राज्य पुनर्संरचना आयोग नबनिकन हामीले त राज्य पुनर्संरचना आयोग बनाउने भनेका छौँ, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई आधारित गरेर पो त्यो समितिले निर्णय गर्ने हो भन्ने कुरो छ। त्यो समितिले पहिले निर्णय गरे हुनाले मिलेन भनेर भनिदिए। राज्य पुनर्संरचना आयोग बनाउनु पर्यो। राज्य पुनर्संरचना आयोग भनेको नेपाल सरकारले बनाउने हो, संविधान सभाले बनाउने होइन।
होइन,
तर राज्य पुनर्संरचना आयोग र संसदीय समिति अथवा संविधान सभाको समितिको दुईटाको प्रोटोकल हेर्ने हो भने को माथि हो त भन्दाखेरि निश्चय पनि राज्य पुनर्संरचना तल हो। तर उसले दिएको प्रतिवेदन बहुमत अल्पमतका आधारमा उसले पनि दियो, त्यो पनि मानिएन भने किन मानिएन भन्दाखेरि आफ्नो अनुकूलको निर्णय नहुँदाखेरि मानिएन भन्नु भनिएको छ। अब त्यो हिजो गयो पास्ट, तर हामीले के भन्यौँ भन्दाखेरि फेरि अर्को पोलिटिकल पार्टीले विगतमा संविधान सभाले गरेका कामहरूको स्वामित्व लिने भनेर भन्यौँ, आफ्ना घोषणापत्रमा पनि राख्यौँ, संविधान सभामा एउटा प्रस्तावका रूपमा पनि गयो, त्यसको के मिलेका थिए के नमिलेका थिए भनेर छानबिन कमिटी पनि बन्यो, लक्ष्मणलाल कर्मको नेतृत्वमा छानबिन कमिटी बन्यो, छानबिन कमिटीले प्रतिवेदन पनि दियो। प्रतिवेदनलाई मोटो रूपमा त्यसलाई के गरियो भने औपचारिक रूपले पारित नगरे पनि मोटो रूपमा त्यसलाई एक्सेप्ट गर्ने भनेर भनियो हो। एक्सेप्ट गर्ने भनिसके पछाडि त्यहाँ भएका कुराहरूलाई एक्सेप्ट गर्ने भनेपछि हिजोका कतिपय कुरा निर्णयलाई एक्सेप्ट गर्ने भनेको छ।
यसो गरौँ, त्यो एक्सेप्ट गर्ने भनेको चाहिँ हिजो जसरी विवाद थिए त्यसलाई पनि एक्सेप्ट गर्ने, जे मिलेको थियो त्यसलाई पनि एक्सेप्ट गर्ने भन्न खोजेको।
अब यहीँनिर आइदियो, बस हो, ठिक हो। विवाद थियो त्यसलाई पनि मिलेका कुराहरूबाट रिट्रिट भयो, फर्क्यो। अहिले आउँदाखेरि यो संविधान सभामा जस्तो केही नेताहरूले, म नाम लिन चाहन्न अहिले, केही नेताहरूले के भने कुन समितिले गरेको, जति बेला उहाँ हुनुहुन्थेन होला,
अलिकति तितो कुरा गरौँ, त्यो कुरालाई चाहिँ अहिले ती नेताले मात्रै होइन, तपाईँहरूले त स्पष्ट रूपमा घोषणापत्रमा भन्नै भएको थियो तपाईँहरूलाई कम मत दिनु भनेको जनताले पनि ढाँट दिए, जनताले पनि धोका दिए के दोस्रो पटक त जातीय मुद्दालाई त।
भन्नुहोस् न, भन्नुहोस् न। अब यो म यो निष्कर्ष निकाल्न सक्दिनँ, जातीय मुद्दैकै कारणले मत कम दिएका हुन् भन्ने निष्कर्ष निकाल्ने होइन
त्यो कुरा मैले मात्रै भने होइन, सम्भवतः पुष्पकमल दाहालले निष्कर्ष निकाल्नु भयो होला। आज इटहरीमा भन्दै हुनुहुन्थ्यो केन्द्रीय समितिमा पनि अधिकांश सदस्यहरूले पहिचान र जातीय एजेन्डाले हारियो भन्ने सुने भनेर भन्दै हुनुहुन्थ्यो।
होइन। कतिपयले केन्द्रीय समितिमा भन्यो होला, मलाई थाहा छैन, अहिले केन्द्रीय समिति होइन, म केन्द्रीय समितिको बैठकमै छु इटहरीमा होइन।
तपाईँ हुनुहुन्न थियो त्यही भएर होला, होइन? आज इटहरीमा नभए भन्नु
उहाँले के भन्नुहुन्छ मलाई पनि थाहा छ, के भन्नुभएको थियो भन्ने कुरा पनि थाहा छ। तर के हो त भन्दाखेरि अस्पष्ट भयो भने होलान्, जातीय मुद्दाका कारणले हामीले चुनाव हार्यौँ भने होइन क्या। हामीले त रिभ्यू गरिसकेका छौँ है, चुनाव हामीले किन हार्यौँ भन्ने कुराहरूको रिभ्यू भएको छ। एउटा मात्रै पार्ट छ, एउटा मात्रै फ्याक्टर छैन चुनावको। हामीले पछाडि पर्नुको, हामीले आफ्नै पनि मूल्याङ्कन गऱ्यौँ, हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त भन्ने कुराहरूको, पार्टीले कहाँ कहाँ कमजोरी गर्यो त भन्ने कुराहरूको पनि मूल्याङ्कन गर्यो। त्यो कमजोरीको प्रमुख कारण हो भन्ने कुरा पनि गर्यो। त्यस पश्चात ए माओवादी एकचोटि अगाडि पछाडि फर्किनुहोस् त, लार्जेस्ट पार्टी बनिसकेपछि सरकार कति कति महिना पछाडि हस्तान्तरण भएको थियो? चैतको 28 गते चुनाव, 2 गते वैशाख 2 गतेसम्म परिणाम आइसकेको थियो, साउन 32 मा मात्रै सरकार हस्तान्तरण भएको छ।
र साउन 32 मा मात्रै हस्तान्तरण। खैर
अनि अर्को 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 त्यो पनि विचार गर्नुहोस्, त्यो मात्रै होइन, गणतन्त्र घोषणा गर्ने संविधानमा उल्लेखित कुरा कार्यान्वयन गर्ने सम्बन्धमा कहाँनिर विवाद गरेर अड्किया थियो? जब माओवादी 2/3 पुर्याउनका निम्ति माओवादी नफुटिकन पुग्दैन भन्ने निष्कर्ष निक्लिसकेपछि जेठ 15 गतेको दिन सम्झौता भएको छ एउटा बिहान। त्यो सम्झौता के भएको छ भन्दाखेरि 2/3 बहुमत संविधान घोषणा गर्ने बेलामा त हामी त सर्वसम्मत थियो नि त अन्तरिम संविधान।
यो चाहिँ बादे बादे जातीय तत्त्व भयो। यति लामो कुराकानीमा पनि हामीले यो जातीय पहिचानभित्रको अन्तर्राष्ट्रिय चासोका विषयमा उद्घाटन गर्नै पाएनौँ, धेरै त्यसलाई बढी औँलो ठड्याउँछन् आजकल। अब अन्त्यमा प्रधानमन्त्रीले आह्वान गर्नुभयो वार्तामा जाने नजाने,
अनि वार्तामा जाने नजाने भन्दा पनि मैले सुरुमा भने
त्यो प्रस्ताव अमूर्त भए पनि मूर्त उत्तर दिनुहोस्।
होइन, मूर्त उत्तरमा चाहिँ उहाँहरूले के भन्नु पर्यो त भन्दाखेरि अझ होइन, यस पछाडि यो आह्वान अथवा चाहिँ यो चाहिँ वार्ताका निम्तिको आह्वान पत्रको आधारबाट अहिले पहिलो कुरा त 30 दलीय मोर्चामा छलफल हुन्छ त हुनैपर्छ, कसैले केही गर्यो भने हामीलाई सम्बोधन गरेर गरेको छ भने हुन्छ।
होइन, तपाईँको मूर्त उत्तर भने यस पछाडिको
दोस्रो, यो आधारबाट वार्ता हुन सक्ने सम्भावना देखिन्न।
कसरी जाने त अगाडि?
होइन, ए माओवादी समेतका राजनैतिक दलहरूले एजेन्डालाई अगाडि राखेर नि संविधानको सहमतिको वातावरणमा जानुपर्छ भन्ने कुरालाई अगाडि राखेर आन्दोलनमा गएको छ। यो आन्दोलनले निरपेक्ष हामी संविधान सभा छोड्ने कुरो पनि गरेका छैनौँ र सोचेका पनि छैनौँ अहिले। त्यसकारणले जसले अड्डी लिएको छ, जसले आन्दोलनका मेजर स्टेक होल्डरहरूलाई बाहिर राखेर आफ्नै 9 बुँदे एजेन्डा अन्तर्गतको संविधान बनाउने, जसले हिजोका आन्दोलनका एजेन्डाहरूलाई सबैलाई पाखा लगाएको छ, त्यसले सम्भव हुँदैन भन्ने कुराहरूको अनुभूति हुनुपर्दछ।
सम्भवतः त्यसो भए प्रश्नावली प्रस्ताव समितिको काम यति बेलालाई हामीले स्थगित गऱ्यौँ, तपाईँहरू वार्तामा नआएसम्म त्यो प्रक्रिया थाल्दैनौँ र गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताप्रति उदासीन हुने प्रश्नै छैन, त्यसलाई बोकेर अगाडि बढ्छौँ र हामी सहयात्री हुन्छौँ भनेर अर्को वक्तव्य नआएसम्म अगाडि बढ्नुहुन्न
तपाईँले पनि फेरि अर्को भाषा अलिकति घुमाइदिइहाल्नुभयो।
हो र?
हामीले चाहिँ के भन्न चाहेको छौँ भने हामी सहमतिको आधारबाट, निरपेक्ष अनन्तकाल भनेको छैन, सहमतिको आधारबाट विगतका सहमति कार्यान्वयन गर्न हामी तयार छौँ। त्यो आधारबाट संविधान बनाउने प्रतिबद्धता जाहेर गर्छ भन्ने वक्तव्य आउनुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादीका नेता लीलामणि पोखरेल। संविधान कहिलेको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।